हालिनु चाहिँ हुँदैन है।
भरे आउँदाखेरि चाहिँ खिच्नु पर्ला जाँदा भन्दा पनि।
सबै सँगै हेर् तपाईँहरू अगाडि।
लु हानिदिइहाल्यो हानिदिइहाल्यो। अनि फोटो चाहिँ कहाँ लिनु?
हेर्न पाइयो होला फोटो, तपाईँहरूलाई हेर्न मन लाग्यो फर्किँदा।
हेर्नु पाएन रे।
अनि यो चाहिँ किन दिएको?
यो उनीहरू गन्तीको लागि हो कि क्या हो होला।
रोटेपिङ जस्तै हुँदो रहेछ।
नहल्लिनु अरे। म त यता हेर्नु पर्यो भनेको त अब झन् यता परेछु।
भिडियो बनाउनु भने।
यो खोलिँदै खोलिँदैन त तपाईँको फोन त।
रोटेपिङ भन्दा त उयो हुँदो रहेछ।
उता हेरिदिनु म त ल दिदी।
तर धेरै नहल्लिनु अरे, अघि त उसमा सूचना बोर्डमा हेरेको।
हल्लिनु चाहिँ हुँदैन, हल्लिनु चाहिँ हुँदैन है।
नहल्लिनु। आशिष भिडियो गयो, फोटोहरू खिच, हाम्रो सबैको बना भिडियो।
तिमी अब के मोबाइल चलाउनु थाल्यो क्या उसले फेरि भिडियो चाहिँ बनाउनु।
पासपोर्ट गर्दाखेरि नभएर यहाँ गर्दा गर्दा बल्ल बल्ल भइरहेछ।
रोटेपिङ भन्दा त इजी रहेछ, रोटेपिङमा त कम्ती चुई चुई हुन्छ मुटु।
यो त
म त तल
ओ यो त फोटो पो रहेछ त्यो।
भिडियो मजा न सबै गर्न, सबैजनाको अनुहार देख्ने गरी।
बाटो उतै त होला नि होइन?
उतै होला हौ, त्यही जस्तो छ हेर त।
हम्स आएछ यहाँ।
भिडियोहरू खिच्दैन हौ सबैको, त्यस्तो पनि नघुम न।
मलाई चाहिँ देखाउनु पनि पर्छ।
अनि उता उता हो त सबै देखाएर हो त्यस्तो खिच्न बिस्तारै देखाउनु।
उता हेर्नु न तल खेत।
यो त के सुरुमा फुटिसकेको त नि के हो, सबै थाहा छैन।
गर्न
लाइन हेरौँ न, लाइन कस्तो छ अझै।
भिडियो गर्न।
आमामा हेर त लाइन त माथि।
लु धेरै नहलिकन पऱ्यो अब।
हल्लिनु चाहिँ हुँदैन है एकदम।
नहल्लिनु भन्दो रहेछ अघि सूचना त हेरेको।
लाइन अहिलेसम्म छ।
यता बाबालाई देखाउँदा यता ब्याक ब्याक खिच न, यता पनि खिच न, अगाडि पनि।
कसरी गर्नु रे?
मेरो त खिचिरहेको।
हेर्नु न, पाले पिलो खिच्नु भयो।
बाउ छोरा पाले पिलो क्यामेरा पक्रेर खिच न, अगाडि र पछाडि।
हामी चाहिँ
तपाईँ पनि खिच्नु भयो। म मात्रै
एकछिन नहोला, हम्स आउनु आँटो।
लु मलाई
तपाईँ पनि खिच्नु।
होम्स।
ल।
तल त।
त्यो सेल्फी हान्नु राख्नै पर्दैन त, यहीँबाट सेल्फी बनाउनु न भइहाल्छ।
कसले सेल्फी हान्नु आँटेको र?
Front camera.
Video पो गरेको त।
त्यो पनि फ्रन्ट र उयो गर्नु मिल्छ नि त।
होइन, यो भनेको भ्लगरहरूको एउटा उयो हो कि त्यो हुन्छ नि त्यो।
स्टाइल।
त्यो घुमाइ घुमाइ गरेर भन्दा बरु यस्तो गर एउटा हातले होइन।
ऊ हाम्रो त्यहाँ छ होटेल।
ओह मेरो कान्छो छोरो।
तल देखाउ न, तल देखाउ न दामी।
यो चाहिँ मेरो तन्देरी बुढो यो चाहिँ है। यहाँ छ मेरो
ओ
मुटु चाहिँ तँलाई पनि त्यस्तो भयो।
चस्मेस, यता चस्मेस, यता डर छिरुनी काकी।
म तर्सेँ क्या म त। तपाईँले गर्नु नि ह्यान्डसम बोय।
अनि भन न चस्मेस, यता क्युटी पाइ। लु बाबा तपाईँ उताको भिडियो तपाईँ गर्नु न त्यसले।
उसले गरिहाल्छ नि।
आए पहिलेको बाटो त यही हो कि क्या हो, हिँडेर जाने बाटो हेर त हौ।
यस्तो नागबेली ए
अँ यही पो होला है हिँडेर जाने बाटो त। हो हाम्रो आमाले साह्रै अप्ठ्यारो छ ठुलो पाथेराको के अरे ठुलो पाथेरा
हो।
मैले पनि बिर्सी जाँदो रहेछु।
नहाले।
उता पनि कस्तो दामी।
आयो यता चाहिँ हेर्नु न,
हल्लिनु चाहिँ हुँदैन,
अँ म हेर्दिनँ कतै पनि, ऊ यहाँ मात्रै हेर्दैछु।
फेरि होम्स आयो है काकी।
मेरो पनि मुटु चाहिँ हुन्छ।
चुई चाहिँ होइन, मेरो नाकै बन्द हुने।
ओ हल्लियो त हौ।
हल्लिन्छ नि।
ढुकचुक ढुकचुक नाचिदिउँ न।
त्यो त हो।
हल्लिनु चाहिँ हुँदैन है एकदम।
त्यो धेरै चक्कर घुचुक नगर्ने। यो सबै साल यो सालको बोट हो बुढो सखुवाको।
हो,
या तल त नहेर, उता पर हेर्नुपर्छ।
तल हेरौँ न कस्तो दामी, ओह कस्तो दामी।
खोल्सा चाहिँ हरियो रहेछ नि यहाँ चाहिँ,
के चाहिँ
खोल चाहिँ हरियो देखिने क्या त्यहाँनिर।
अब 12 मिनटसम्म लगातार यतिकै होला होइन।
उता देखाइदिनु त तपाईँ मम्मी, हात हात
उताबाट आउँदाखेरि चाहिँ छिटो आउँदो रहेछ क्या, छिटो छिटो आउनु।
कस्तो राम्रो छ नि।
यताबाट चाहिँ अलिकति उकालो गाडी जस्तै चढ्छ नि, केबल पनि त्यस्तै हो क्या, कठिन छ नि।
त्यहाँ त स्पिड गयो त त्यो त
अनि त्यो ओह्रालो
त तल जाँदैछ नि त।
ओह्रालो हो नि त, ओह्रालो हो कि छिटो हुन्छ।
झरेछ नि त नि। त्यही तपाईँ पनि
परमेश्वरी
धेरै नहल्यौँ होला बाबा। होम्स आएन अब।
आउनु आँट्यो, अलिकति माथि नै छ।
माथि छ।
हाँजी हाँजी।
यिनी हल्ने यिनी वने वने नै ताक्ने। यो बाटो हो।
गाडी जाने बाटो चाहिँ यो रहेछ है, अघि देखेको। अझै माथि ऊ मनोकामना मन्दिर ऊ माथि यत्रो हिँड्दा त एक दिन त लाग्ने रहेछ त हिँडेर पुग्नु। हाम्रो आउले त बास बसेर जानुपर्छ भन्थ्यो, हो रहेछ नि बुढो, बास बस्दै बस्दै जानुपर्छ भन्थ्यो।
हो
हिँड्ने पनि बाटो यही होला।
दुई दिन कि 3 दिनमा पुगिन्छ भन्नुहुन्थ्यो। त्यहाँ गाडीबाट गएर 2 दिनमा होला हौ, एक दिनभरि त हिँड्नै लाग्छ भन्थ्यो।
कस्तो गाह्रो गाह्रो गाह्रो।
फेरि होम्स आयो।
सुरु सुरुमा त यहाँको मान्छेलाई कस्तो मजा आउँथ्यो होला, अहिले त जाँदा पनि वाक्कै लाग्छ।
मुटु कस्तो भयो?
यतैतिर बास बस्ने ठाउँहरू यतै थियो होला, अनि यहाँ बास बस्दाखेरि
यही त हो त नि बास बस्ने
अनि यहाँको रुखा भयो, सुक्खा।
यहाँको मान्छेहरूको भइहाल्छ, सुक्खा भइहाल्छ।
त्यही भएर त त्यही दिनु मानेको छैन त्यहाँ।
ठुलो पाथेर पनि त्यही हो।
अब त्यो बिचराहरू गरी खाने मेलो,
ठुलो पाथी भएर पनि त्यही त हो।
अब यहाँ भनेको गाउँ पालिन्थ्यो नि, अब यो भनेको एउटा व्यक्तिको भयो क्या।
त्यही भएर त नमाने। खेत कति राम्रो नि।
ए कर कर कति करेछ रे। कसको साउन्ड बक्स बजेको हौ?
यसले यो चाहिँ पिकनिक जाँदा लानु, यो के गर्नु बोकिरहेको
छैन हौ।
त्यही त मैले भनेको नबोक, यो गाडीमा बजाउँछ, गाडीमा दुनियाँको हुन्छ आफै बोल्ने।
पिकनिक जाँदा तल चाहिँ
नहल भन्दैछु भाइ,
त आफ्नो रहर, यसलाई के रहर लागेको होला अब।
एकछिन।
यसलाई रहर भनेको त्यहाँ ढिक्चीको ढुक्चुको खालि त्यही मात्रै।
औ होम्स आउनु आँटेको अरे।
फेरि यसको गीत र केटाको हुँदैन, खालि बुढो मान्छेको भोजन।
कपाल मिलाउँदै फेरि कस्तो त्यस्तै
यो काकीलाई त एक्लै बसाइदिनु पर्ने नि यहाँनिर। अब यहाँ माथि उकालो यस्तो गाह्रो पर्छ
कसै
यो मुनि खेत हेर्नु कस्तो राम्रो।
जानुलाई।